यसलाई जिताउने र उसलाई जिताउने भनेर लाग्छ भने त्यस्तो निर्वाचन स्वीकार्य हुँदैन, त्यस्तो परिणाम स्वीकार्य हुँदैन। त्यसले देशमा ठूलो अनिष्ट पैदा गर्नेछ। त्यस्तो भयो भने निर्वाचनको परिणाम स्वीकार्य हुने छैन। म अहिलेदेखि स्पष्ट रूपमा जानकारी गराउँछु।
जब हार हुन्छ हामी यो निर्वाचन मान्दैनौँ भनेर केपि ओलीले भन्दैछन्। भनेपछि जितमा मात्र खुसी हुने, हारमा चाहिँ यिनीहरूले सहन नसक्ने क्षमता एमालेसँग छ भन्ने कुरा बुझ्न सकिन्छ है साथीहरू। सधैँ एउटा जंगलको राजा बाघ हुन सक्दैन, बदलिन्छन्। त्यो कुरा अहिले बालेन शाहले देखाउनेछन् र केपि ओलीले जितको जसन मात्र मनाएका, केपि ओलीसँग भेट्ने कोही माइका लाल जन्मिएको थिएन, उनीसँग टक्कर दिन सक्ने कोही पनि थिएन, तर बालेनले टक्कर दिएका छन् र टक्कर दिँदा दिँदै हार निश्चित भएको स्वीकारी पनि सकेका छन्, किनकि यिनीहरूले बुझिसकेका छन् अब हार निश्चित छ। त्यसको कारणले यिनीहरूले जे पनि गर्न सक्छन्। देशको सुरक्षा संरचना अझ कडा बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, किनभने एमाले हार स्वीकार गर्न सक्ने पार्टी होइन, किनभने उसले जित मात्रै स्वीकार गरेको हो। बालेनले हार स्वीकार गर्न सक्छन् तर केपि ओलीले सक्दैनन्, किनकि केपि ओलीले को ठाउँमा कोही पनि उभिन सक्दैन थियो। केपि ओली राम्रा व्यक्ति हुन्, देशको लागि एकदमै सोच्ने र देशलाई माया गर्ने व्यक्ति हुन्, तर वरिपरिका झुन्डले गर्दा आज यो देशलाई जलाएर खरानी बनाए, यो देशको भविष्य खरानी बनाए, यो देशका युवाहरूको सपना खरानी बनाए। त्योको माध्यममा केपि ओलीले अहिले हार्दैछन्। त्यसको उसमा चाहिँ फेरि पनि यिनले केही न केही यो देशलाई क्षति पुर्याउन सक्छन्। देशमा सुरक्षा कडाइ होस् भन्न चाहन्छु प्रधानमन्त्री गृहमन्त्रीज्यू, किनभने एमाले सबैभन्दा ठुलो पार्टी हार स्वीकार गर्न नसक्ने डराइसकेका छन्। हस् त, नमस्ते।